नमस्कार, स्वागत छ। यो हो एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम निती तथा सुशासन। दर्शकवृन्द, सदाझैँ आज पनि यहाँहरूको माझमा कार्यक्रम निती तथा सुशासन लिएर उपस्थित भएकी छु। यहाँहरूलाई अवगतै छ, यहाँहरूको माझमा मैले तीन तहका सरकारका गतिविधिहरू प्रस्तुत गर्दैछु। कहिले सङ्घीय सरकारका गतिविधि, कहिले प्रदेश सरकारका गतिविधि त कहिले स्थानीय सरकारका गतिविधिहरू। आज विशेष गरेर म स्थानीय तहको सरकारका गतिविधि यहाँहरूको माझ प्रस्तुत गर्दैछु। नुवाकोट जिल्लाको उपल्ला छेउमा पर्ने गाउँपालिका हो दुप्चेश्वर गाउँपालिका, जहाँ दुप्चेश्वर महादेव मन्दिरको नामबाट उक्त गाउँपालिकाको नामाकरण गरिएको छ। विकट र दुर्गम यो गाउँपालिकाबाट आज हामीसँग कुराकानी गर्नका लागि आउनुभएको छ गाउँपालिकाकी उपाध्यक्ष हुनुहुन्छ अन्जु आचार्यज्यू। यस्तै गरेर हामीसँग आज कानुन सम्बन्धी विशेष गरेर अहिले राज्यले एउटा व्यवस्था गरिदिएको छ उपप्रमुखलाई। आज स्थानीय तहको उपल्ला छेउमा परेको यो गाउँपालिकामा के कस्ता केसहरू आए र अब के कसरी लान सकिन्छ, यसका थप कुराहरू के हुन सक्छन्, विशेष गरेर महिलाहरूका समस्या के छन्, यी विषयमा अझै टेवा पुगोस् भन्ने हिसाबले आज हामीले अधिवक्ता लक्ष्मी दाहाल रावल, जो नेपाल लयर्स एसोसिएसनकी केन्द्रीय महासचिव पनि हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गरिरहेका छौँ। नमस्कार, स्वागत छ तपाईँहरूलाई एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम निती तथा सुशासनमा।
नमस्कार,
धन्यवाद।
धन्यवाद।
यहाँनिर मैले अलिकति परिचय जोड्न चाहेँ। अन्जुजी, नाम त चिन्यौँ हामीले, के कसरी चाहिँ आउनुभयो?
धन्यवाद। म दुप्चेश्वर गाउँपालिका, नुवाकोट जिल्ला दुप्चेश्वर गाउँपालिकाको उपाध्यक्ष र मेरो आफ्नो भन्दा म 2053 सालदेखि चाहिँ आफ्नो के अरे पार्टीको भातृ सङ्गठनको रूपमा चाहिँ लागेर नेवी सङ्घदेखि चाहिँ राजनीति गर्दै आएर आज यो सङ्घीय संरचना अन्तर्गतको चाहिँ अहिले आएको देशले चाहेको यो विभिन्न किसिमका आन्दोलनहरू पछाडि पाएको देशले एउटा ऐतिहासिक एउटा सङ्घीय संरचना पाएको छ, त्यसको चाहिँ ऐतिहासिक रूपमा उपाध्यक्षको पदमा रहेको छु। र म विकट एउटा तपाईँले अघि नै जोडिसक्नुभयो, नुवाकोट जिल्लाको एउटा उपल्लो क्षेत्रमा रहेको विकट र त्यहाँको चाहिँ एउटा जातीय हिसाबमा पनि 82% जनजातिको माझमा अशिक्षाको हिसाबले उपल्लो ठाउँमा र त्यहाँ चाहिँ भौगोलिक हिसाबले पनि एकदमै पछाडि परिएको ठाउँको चाहिँ त्यहाँका जनताको सेवा गर्ने एउटा अवसरको रूपमा लिएर उपाध्यक्षको रूपमा रहेको छु।
यहाँ एउटा पेसागत रूपमा लाग्दा लाग्दै पनि राजनीति जीवनमा प्रवेश गर्ने भन्नुभएको छ, होइन? कसले दियो तपाईँलाई प्रेरणा, कसरी प्रवेश गर्नुभयो राजनीतिमा?
म जीवन त सामाजिक अभियन्ताको रूपमा लागेको मान्छे। पहिल्यैदेखि मैले सामाजिक सङ्घ संस्थाहरूदेखि लिएर विद्यालयमा पनि म टिचरको रूपमा पनि काम गरेँ र सामाजिक क्षेत्रमा काम गर्दै गर्दा हिजो अरूले दिएको चाहिँ एउटा टार्गेट पुरा गर्ने काममा लाग्दा लाग्दै मलाई त्यतिखेर के महसुस थियो भने म आफू प्लानर भएर म आफूले नै निर्णय गर्ने नीति बनाउने ठाउँमा पुगेर काम गर्न सकेँ भने साँच्चीकै त्यो ठाउँको विकासको गतिलाई अगाडि बढाउने र त्यसमा त्यहाँका भइरहेको अहिलेको चाहिँ जुन किसिमको चाहिँ स्ट्याटस छ त्योभन्दा माथि ल्याउन सकिन्छ, सामाजिक रूपमा उहाँहरूलाई रूपान्तरण गर्न सकिन्छ भन्ने उद्देश्यले म राजनीतिक रूपमा नै अगाडि बढ्न लागेको।
यहाँको धेरै राम्रो विचार र तपाईँको जुन गाउँपालिका छ अहिले तत्कालीन अवस्थामा कतिवटा गाविसहरू मिलेर बनेको छ?
7वटा गाविसहरू मिलेर एउटा गाउँपालिका बनेको छ।
यसमा मठ मन्दिर, अब धार्मिक भनौँ तीर्थस्थल लगायत अब शिक्षा क्षेत्र लगायत के कस्ता सट्ट हेर्दाखेरि दुप्चेश्वर भनेर त महादेवको मन्दिरले चिन्ने भयो, त्योभन्दा नि अझै अलग्गै खालको परिचय के छ त्यस्तो?
एकदम दुप्चेश्वरमा एकदम प्रसिद्ध एउटा धार्मिक स्थल हो जुनलाई दोस्रो पशुपतिनाथको रूपमा चिनिन्छ। त्यो मन्दिरको नामकै आधारमा हामीले दुप्चेश्वर गाउँपालिका भनेर नामाकरण पनि गरेको हो। त्यसमा दुईवटा के अरे नदीहरू छन्, एउटा सूर्यमती एउटा चन्द्रमती। जुन सूर्यमती नदी चाहिँ हाम्रै गाउँपालिकाको वडा नम्बर 1 घ्याङफेदीमा स्थित सूर्यकुण्डबाट बगेर आएको कारणले त्यसको चाहिँ सूर्यमती भनेर नामाकरण गरिएको छ। र त्यहाँ चाहिँ प्राकृतिक रूपमा सौन्दर्यता नेपालमा के अरे विश्वमा लोपोन्मुख भएको एउटा रेड पान्डा जुन चाहिँ हाम्रो त्यस लाङटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गतको घ्याङफेदीमा पाउन सकिन्छ। त्यस्तै विभिन्न विशेषताहरू जोडिएको ठाउँहरू रहेको र भौगोलिक हिसाबमा पनि डाँडाकाँडा हरियाली जङ्गल र पर्यटनको हिसाबले त्यो ठाउँ चाहिँ गोसाइकुण्डको रुटहरू पनि पर्ने भएको र एउटै जातीय हिसाबले रहेको त्यहाँ चाहिँ होमस्टे सांस्कृतिक एउटै कम्युनिटीको संस्कृति झल्किने खालको कामहरू गर्न सकिने ठाउँले त्यो एउटा छुट्टै संसारमा रहेको एउटा अव्यवस्थित अलगै परिचय रहेको ठाउँ रहेको छ।
अलगै परिचय दिन्छ यहाँको भनाइअनुसार। तपाईँ आउनुभएको लगभग 16-17 महिना लाग्यो होइन?
16 वर्ष 16 महिना पुरा भयो
16 महिना पुरा भयो, 17 महिनामा तपाईँ प्रवेश गरिसक्नु भएको छ।
प्रवेश गरेँ।
अब बाँकी तपाईँको यसो हेर्दै जाँदा 43 महिना बाँकी छ होइन? यी अवस्थामा एक वर्षको यहाँको विकास लगायत सामाजिक गतिविधिहरू र क्रियाकलापहरू जे जे गर्नु थियो यहाँको गरिसक्नुभएको छ। उपलब्धिमूलक काम के गर्नुभयो हिजो थिएन, जो हिजो थिएन त्यो गाउँपालिकामा हिजो थिएन, अहिले आएर गर्नुभयो, विशेष गरेर अझै महिलाको लागि।
अहिले धेरै लामो समयसम्म स्थानीय तहमा चाहिँ एउटा चाहिँ जनप्रतिनिधि विहीन अवस्थामा गुज्रिरहेको एउटा स्थानीय निकायको रूपमा थियो, अहिले तहको रूपमा आएको छ र धेरै समस्याहरू झेल्नु परेको थियो। जस्तै कुरा जोड्नै चाहनु, भूकम्पले छेदविच्छेद हुँदाखेरिको अवस्थामा जनप्रतिनिधिहरू नहुँदाको अवस्थामा त्यति बेला भोग्नु परेका समस्याहरू, जसले गर्दाखेरि त्यति बेला जो व्यक्ति दलको नाममा एउटा दुईटा व्यक्तिको नाममा चाहिँ उनीहरूको आफ्नो देखेको र उनीहरूले आफू त्यो उनीहरू दुई सीमित रहेर काम गर्नुपर्नेको अवस्थामा देखिएका चाहिँ समस्याहरूलाई अहिले वास्तवमा सजिलो भएको छ। स्थानीय तह छ, संविधानले नै त्यसलाई चाहिँ स्थानीय सरकारलाई चाहिँ यो चाहिँ गाउँ गाउँमा सिंहधाराको अवधारणा अन्तर्गतको विभिन्न कार्यक्रमहरू दिएर गएको छ र सोचे जति र भने जति त्यो ठाउँमा नहुन सक्छ। तर अहिले सहज रूपमा चाहिँ मानिलिउँ एउटा योजना पार्नको लागि पनि सिंहदरबार धाउनु पर्ने मान्छेहरूको अवस्था थियो। जिल्लामा चाहिँ जब जेठ महिना लाग्थ्यो, जिल्लामा चाहिँ कुन कुन खालको चाहिँ योजनाहरू छ भनेर गाउँमा मान्छे दौडधुप गरिरहनु पर्ने अवस्थामा अहिले गाउँमा नै त्यहीँ बजेट जान्छ, त्यहीँनिर बजेट प्लान चाहिँ विनियोजित हुन्छ, त्यहीँबाट चाहिँ उहाँ त्यही गाउँका मान्छेले चाहे अनुसारको चाहिँ बजेट विनियोजन भएर उहाँहरूले त्यहीँबाट सेवा लिन नजिकैबाट पाउन सक्नुभएको छ।
यहाँलाई मैले जोड्न चाहेँ, मैले अहिले भनिरहेको छु अधिकार गयो, पाउनुभयो, प्रशासन यानि कि सुशासन कसरी चलिरहेको छ त्यो आफ्नो ठाउँमा छ। कर्मचारी विकट दुर्गम ठाउँमा कर्मचारी गएका छन् छैनन्, पर्याप्त छन् छैनन्, र तपाईँले उल्लेखनीय विकासको काम चाहिँ के गर्नुभयो त?
छैन।
ठ्याक्कै
अहिले हाम्रो गाउँपालिकामा कम्तीमा पनि 74 जनाको दरबन्दी सहितको कर्मचारी हुनुपर्ने अवधारणा अन्तर्गत 74 जना हुनुपर्नेमा हामी कहाँ 30,000 जनसङ्ख्या, 22,000 जनसङ्ख्याभन्दा माथि गएका ठाउँमा त्यसमा चाहिँ 74 जना दरबन्दीको कर्मचारी हुनुपर्ने ठाउँमा अहिले वास्तवमा एउटा गाउँपालिका नेपालभरकै कुरा गर्नुपर्छ, जुनसुकै स्थानीय तहमा पनि जम्मा 2टा या 3टा कर्मचारीभन्दा बढी गएका छैन, जुन एउटा लेखा, एउटा प्रमुख प्रशासकीय अधिकृत भन्दा बाहेकका कर्मचारीहरू चाहिँ त्यो ठाउँमा विषयगत कर्मचारीहरू छैनन्।
74 जना विषयगत कर्मचारी छैनन्।
7वटा वडामा जम्मा 2वटा वडा सचिव, 3वटा वडा सचिवले काम गरिरहन परेको अवस्था, त्यस्तो अवस्था एक ठाउँमा रहिरहँदा पनि हाम्रो चुनौतीहरू गर्दा स्थानीय जनप्रतिनिधिहरू आफू नै कर्मचारी हुँ भन्ने चाहिँ एउटा आभाससहित बिहान बेलुका दिउँसो नभनिकन कम्प्युटरमादेखि लिएर गएर हरेक काममा आफू लागेर गर्न प्रयास गरेको छ। यो लाग्छ नीति तथा सुशासनमा जाँदा सबै पक्षको चाहिँ एउटै खालको चाहिँ भूमिका हुनु पर्यो, एउटै खालको चाहिँ लगाव हुनु पर्यो। त्यो खालको चाहिँ एउटा हाम्रो के व्यवस्थापकीय कुराहरू नमिलिरहेको अवस्थामा पनि केही हदसम्म चाहिँ हामीले त्यस्ता खालका कुरा के अरे नीतिहरू लिएर अगाडि बढ्न चाहिँ कोसिस गरिरहेका छौँ। एक वर्ष पुरा भयो, हामीले उल्लेखनीय त्यसमा गर्न सकिएको काम भनेको हाम्रोमा पहिला योजनाहरू जति पनि बन्थे, योजना जस्तै म आफू उपाध्यक्षको नाताले पहिला जस्तो अध्यक्ष नहुँदा उपाध्यक्षले चाहिँ अध्यक्षको भूमिका निभाउने त्यो मात्रै रहेको छैन। अहिले उपाध्यक्षहरूलाई छुट्टा छुट्टै 6वटा कामको जिम्मेवारी चाहिँ उनीहरू आफ्नो नेतृत्वमा गर्न सक्ने जिम्मेवारी संविधानले नै तोकेको छ। एउटा छ न्यायिक भूमिका, न्यायिक समितिको संयोजक भएर काम गर्ने,
यहाँ म जोड्न चाहँदैछु यहाँलाई, न्यायिक सम्बन्धी हामी पछि गरौँला, अरू पनि यसमा बाँकी रहेका कुरा।
योजना अनुगमनको चाहिँ संयोजकको रूपमा चाहिँ उपाध्यक्षकै संयोजक योजना अनुगमन समिति गठन हुन्छ, राजस्व परामर्श समितिको संयोजकै उपाध्यक्ष हुन्छ, बजेट तर्जुमा समितिको संयोजक उपाध्यक्ष हुन्छ, विभिन्न दात्री निकायहरू सङ्घ संस्थाहरूसँग समन्वयनकारी भूमिका गर्ने संयोजकको रूपमा पनि उपाध्यक्षको भूमिका हुँदाखेरि अहिले देशलाई पनि वैदेशिक विदेशीहरूको चाहिँ विभिन्न डोनरहरूको आवश्यकताले देश गुज्रिरहेको अवस्था हाम्रो गाउँपालिका पनि अछुतो हुन सकिरहेको अवस्था छैन। त्यसमा विभिन्न साझेदारी संस्थाहरूको पनि हामीसँग लिङ्केज भएर उहाँहरूसँग समन्वयनकारी भूमिका गरेर नै हाम्रो त्यो ठाउँको समृद्धको लागि हामी लागिरहेका छौँ। त्यसमा चाहिँ उहाँहरूसँग समन्वयनकारी कार्य गरी विशेष गरी महिला, बालबालिका र उनीहरूको स्वरोजगारको हकमा काम गरिरहेको अवस्था छ।
यहाँनिर अघि नै पनि यहाँले जोड्नु भएको थियो धेरै हक र अधिकारहरू म उपप्रमुखलाई अहिले दिएको छ। विशेष गरेर स्थानीय तहको सरकार सञ्चालन ऐन 2074 को दफा 46मा यहाँलाई उपप्रमुखलाई नै यसको चाहिँ कार्य सम्पादन गर्नका लागि भनौँ त्यहाँको न्यायाधीनलाई प्रमुखको जिम्मेदारी र हक अधिकार दिएको छ। यहाँको ठाउँमा के कस्ता मुद्दाहरू आए, यहाँले के कसरी मेलमिलाप कस्ता खालका चाहिँ त्यसलाई निर्णय गरेर पठाउने अधिकार छ, केही कुरा राखिदिनु हुन अनुरोध गर्छु।
स्थानीय तह सञ्चालन कार्यविधि 2074मा दफा 74 अनुसारको चाहिँ दफा
दफा 74 को अनुसार के दफा 46।
46 दफा 46 अनुसार चाहिँ उपाध्यक्ष चाहिँ न्यायिक समितिको संयोजक रहेर 3 सदस्यीय न्यायिक समिति गठन गर्ने र तिनीहरूले चाहिँ न्याय त्यहाँ आएको चाहिँ विवादहरू उप चाहिँ गर्ने अधिकार दिएको छ। त्यसमा विशेष गरी हाम्रो काममा चाहिँ त्यो एउटा पाटो चाहिँ मुख्य पाटोको रूपमा रहेको छ स्थानीय तहमा। त्यहाँ हाम्रोमा एउटा कम्युनिटी, एउटा त्यो ठाउँ र अदालतभन्दा धेरै पछाडि परेको ठाउँ रहेको कारणले गर्दा अहिले त्यहाँ चाहिँ साँध सिमानाका कुरा, अहिले यो भूकम्प पछाडि पुनर्निर्माणमा गर्दा चाहिँ सबैलाई नक्सा पास गर्नुपर्ने समस्याको कारणले आफ्नो जग्गा कहाँ हो के हो भनेर त्यसमा चाहिँ जग्गा एकको जग्गा अर्कोमा परिरहेको अवस्था, अनि बाटो बनाउँदै जाँदाखेरि चाहिँ बाटोले चाहिँ मिचिएको जग्गा मिचिएर आउने समस्या, विशेष गरी चाहिँ पारिवारिक समस्याहरू, त्यस्ता समस्याहरू, कुलो बाँधहरूको समस्याहरू, त्यस्ता समस्याहरूको चाहिँ अहिले मलाई चाहिँ जानकार भए म आफूलाई चाहिँ भएअनुसार चाहिँ मेरो गाउँपालिकामा अहिलेसम्म 73वटा मुद्दाहरू चाहिँ दर्ता भएका छन्। ती 73वटा मुद्दा अनुसारमा चाहिँ मैले आफ्नो वडा वाइज नै मेलमिलापबाट चाहिँ किनारा लागेका 17वटा चाहिँ विभिन्न 7वटा वडाहरूबाट चाहिँ 17वटा चाहिँ त्यस्ता मेलमिलाप जस्तै सामान्य झैझगडा हुन्छ, झैझगडा अनुसारको उहाँहरूलाई नै त्यही मेलमिलापकर्ताहरूको बाट नै मिलाइएका केसहरू छन् र विशेष गरी गाउँपालिकाबाट पनि अहिलेसम्म आएका मुद्दाहरूमा सम्बन्ध विच्छेदको केसभन्दा बाहेक अरू सबै चाहिँ गाउँपालिका आफैले नै न्यायिक समितिले नै गाउँ नै रहिरहेको छ। तर यसमा के त्यहाँ हाम्रो कुनै पनि भौतिक संरचनाहरू छैन। इजलासको अवधारणा दिएको छ त्यो स्थानीय तह सञ्चालनका कार्यविधि 2074ले, तर त्यो अनुसारको इजलासहरू राख्न सकेको भौतिक छैन, आफै बस्ने एउटा कोठाको अवस्था गाह्रो छ। र त्यसको बावजुद पनि हामीले आफूले अध्ययन गरेर र चाहिँ त्यो कामहरू गर्न अहिलेसम्म सफल भइरहेका छौँ। र विशेष गरी अझ भन्नुपर्दा संविधानमा तोकिएको छ 3टा सरकारको अवधारणा, जुनमा त्यसमा पनि सबै सरकार स्थानीय तहमा पनि न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका अनुसार चल्नुपर्नेमा अहिले जुन व्यवस्थापिकामा जति ध्यान दिइरहेको छ त्यसमा काम गर्न लागिरहेको छ, न्यायपालिकालाई त्यति रूपमा हेरिएको छैन। अहिलेसम्म कुनै पनि एउटा तालिम कसरी गर्ने भनेर एउटा सर्कुलर छैन, कानुनहरू कसरी बनाएर अगाडि बढ्ने, कसरी न्याय निरूपण गर्ने त्यस्तो खालको प्र्याक्टिसहरू अहिलेसम्म दिएको छैन। सबै चाहिँ न्यायिक समितिका संयोजकहरू न्यायिक कुरामा उनीहरूले चाहिँ सबै कानुनी कुराहरूमा अभ्यस्त हुन्छन्, कानुनी कुरामा ज्ञाता हुन्छन्, सबै कुराहरू अध्ययन गर्न सक्छन्, सबै कुरा निरूपण गर्न सक्छन् भन्ने कुराहरू रहन सक्दैन। त्यसले गर्दा चाहिँ धेरै चुनौतीहरूको बावजुद पनि काम गरिरहनु परेको अवस्थाहरू रहिरहेको छ अहिले।
यहाँनिर अब मैले ध्यान आकर्षण गर्न चाहेँ अधिवक्ता लक्ष्मीजीलाई। न्यायिक समितिको एउटा अधिकार र जिम्मेदारी स्थानीय तहलाई दिएको छ। यी मध्येमा कुन कुन कस्ता खालका मुद्दा चाहिँ उहाँहरूले त्यहीँ बसेर चाहिँ त्यसलाई भनौँ कुन नीति निर्णय अवलम्बन गरेर उहाँहरूलाई चाहिँ निरपेक्ष के निरूपण गर्न सक्नुहुन्छ, कुन कुन चाहिँ पठाउनु पर्ने चाहिँ अलिकति अधिकारका विषयमा जानकारी गराइदिनु हुन अनुरोध गर्छु।
धन्यवाद।
वास्तवमा भन्नुपर्दा यो संविधानको नेपाल अधिराज्यको संविधान 2072 को चाहिँ तपाईँको दफा 217 ले न्यायिक समिति भनेर एउटा चाहिँ समिति गठन गर्ने एउटा जुन चाहिँ व्यवस्था गरेको छ, यो संवैधानिक व्यवस्था नै हो। र उक्त संवैधानिक व्यवस्थालाई नै टेकेर चाहिँ तपाईँको स्थानीय सरकार सञ्चालन 2074 मा चाहिँ दफा 46 मा चाहिँ न्यायिक समिति भनेर चाहिँ एउटा व्यवस्था गरेको अवस्था छ। र त्यही 47मा गएर चाहिँ उनीहरूका अधिकार क्षेत्रहरू के के हुन् त र त्यहाँ चाहिँ के व्यवस्था छ, यहाँले अघि नै पनि भन्नुभयो, उपाध्यक्षज्यूले पनि भन्नुभयो, त्यहाँ चाहिँ न्यायिक समिति यो चाहिँ जुन अब उपमेयर होइन, त्यसपछि उपाध्यक्ष चाहिँ उपप्रमुख भनौँ, यी व्यक्तित्वहरू चाहिँ त्यो न्यायिक समितिको संयोजक हुने या कि त्यसको चाहिँ हेड हुने र उहाँहरूले चाहिँ निर्णय गर्न पाउने जुन अधिकारहरू छन्, कतिपय कुराहरू मुद्दाहरू निर्णय गर्न पाउने अधिकार छुट्याइदिएको छ, त्यसमा म आउँछु।
कस्ता कस्ता खालका चाहिँ
र केही मुद्दाहरू चाहिँ मेलमिलापद्वारा मात्रै चाहिँ यो चाहिँ मुद्दालाई चाहिँ निर्णय निरूपण गर्नुपर्ने भन्ने जुन व्यवस्था गरिएको अवस्था छ। र त्यो चाहिँ मैले अघि नै पनि भने 47 को 1मा चाहिँ स्पष्ट जुन त्यो स्थानीय सरकार सञ्चालन 2074 मा चाहिँ के भन्छ त भन्दाखेरि यसमा आली धुर बाँध पैनी कुलो पानीघाट भनेर यसका बाँडफाँडका विषयहरूमा चाहिँ तथा उपभोग भनेर भनेको अवस्था छ होइन। अब अर्काको बालीहरू चाहिँ नोक्सान गरेको अवस्थामा यो यी कुराहरू भए। अनि त्यसपछि आएर ज्याला मजदुरी नदिएको, जुन ज्याला मजदुरी गर्छ त्यो व्यक्तिहरूले चाहिँ ज्याला मजदुरी नपाएको अवस्थामा ती कुराहरूमा नि उहाँहरूले चाहिँ निर्णय गर्न सक्ने अवस्था भयो। र यस्तै यस्तै गरेर चाहिँ हजुरको घर पालुवा चाहिँ वस्तुहरू हरायो होइन, भेटियो मतलब हरायो भनेर हेरचाह नगरेको भनेर भनेको अवस्थामा पनि त्यो छ भनेपछि तपाईँको नाबालक छोराछोरी पति पत्नी, पत्नीलाई अहिले नयाँ कानुनले पतिको पनि कन्सेप्ट ल्याएको हुनाले पति वा पत्नीलाई पनि खाना लाउन नदिएमा चाहिँ त्यसमा पनि खाना लाउन देऊ भनेर भन्ने एउटा चाहिँ निर्णय गर्ने चाहिँ उनीहरूलाई अधिकार भएको अवस्था छ। र अर्को एउटा नयाँ कन्सेप्ट के पनि छ भने ज्येष्ठ नागरिकहरूलाई लालन पालन पोषण गर्नुपर्ने पनि चाहिँ एउटा चाहिँ जिम्मेवारी दिएको अवस्था छ र त्यसमा पनि त्यो चाहिँ न्यायिक समितिले चाहिँ निर्णय गर्न पाउने अधिकार दिएको अवस्था छ। त्यसै गरी अब धेरै कुराहरू छ, यी कुराहरूको बावजुद पनि यी कुराहरूमा चाहिँ उहाँहरूले निर्णय नै गर्न पाउनु हुनुभयो होइन। यो निर्णय उप चाहिँ उहाँहरूलाई चित्त बुझेन भनेपछि जिल्ला अदालतमा पुनरावेदन पनि गर्ने व्यवस्था चाहिँ स्पष्ट गरेको छ र हदम्याद 35 दिन भनेर तोकिदिएको अवस्था छ। आफूलाई परेको मर्का परेको 35 दिनभित्रमा चाहिँ उहाँहरू उजुरी लिएर जान सक्नुहुन्छ। र यसका अलावा पनि जुन 47 को 2 ले के भन्छ भने तपाईँको चाहिँ यो निरूपण गर्ने तर मेलमिलापको माध्यमबाट मात्रै भनेर चाहिँ भनिदिएको अवस्था छ। त्यसमा चाहिँ तपाईँको के के छ भन्दाखेरि सरकारी सार्वजनिक सामुदायिक आफ्नो हक नपुग्ने जग्गा जमिन कसैले चाहिँ घर जग्गा बनाइदिएमा होइन, अनि जग्गा मिचेमा सम्बन्ध विच्छेदको पनि तपाईँको मेलमिलापद्वारा चाहिँ पठाउन सक्ने भयो। यदि चाहिँ निर्णय नै गर्नुपर्ने भयो भने चाहिँ अदालत नै पठाउनु पर्ने जुन व्यवस्था गरिएको अवस्था छ। र त्यसै गरी तपाईँको विभिन्न कुराहरू यावत कुराहरू दिएको अवस्था छ। र यो मैले यहाँलाई अघि भने जुन 1 वर्षसम्म चाहिँ कैद हुने जुन फौजदारी केस पनि यो न्यायिक समितिले चाहिँ उसले चाहिँ निर्णय गर्न पाउने अवस्था छ। र यी हुँदा यी निर्णयभन्दा पनि मेलमिलापको जुन मुद्दाहरू मेलमिलाप हुन्छन्, व्यक्तिवादी भएर चल्ने फौजदारी मुद्दा र चाहिँ जुन मेलमिलाप हुने मुद्दाहरू छन् त्यही मेल मुद्दाहरू पनि चाहिँ न्यायिक समितिले हेर्न पाउने मेलमिलापबाटै टुङ्गाउनु पर्ने अवस्था छ। यो कारणले गर्दाखेरि चाहिँ यावत चाहिँ अधिकारहरू जुन कानुनले संविधान अन्तर्गत जुन एउटा व्यवस्था भयो र त्यो अन्तर्गत जुन समिति बन्यो त्यो समितिले चाहिँ उहाँहरूलाई अधिकार दिए पनि यहाँ अहिले भर्खरै उपाध्यक्षज्यूले पनि भन्नुभयो त्यहाँका भौतिक संरचना, त्यहाँका चाहिँ जुन भनौँ न कुनै पनि स्ट्रक्चर त्यो एउटा न्याय दिने भने त न्यायको मूर्ति बस्ने ठाउँ र अन्याय पीडित चाहिँ न्याय लिन जाने ठाउँ हो। र त्यो ठाउँमा चाहिँ जब संरचना नै छैन, त्यहाँ जो न्यायमूर्तिहरू भनेर बस्नुहुन्छ उहाँहरूलाई चाहिँ त्यो किसिमको ज्ञान नै छैन भनेपछि उहाँहरूले चाहिँ कसरी न्याय दिन सक्नुहुन्छ, हामी आफैले नै एउटा कल्पना गर्नुपर्ने अवस्था छ।
यहाँनिर मैले अलिकति जोड्न चाहिहालेँ, अब राज्यले कस्तो व्यवस्था गरिदिनु पर्यो
यो राज्यले गर्दाखेरि नै अब यसमा मैले भन्नुपर्दाखेरि यो न्यायसँग सम्बन्धित व्यक्तिहरू जो न्यायका जानकार व्यक्तिहरूलाई नै यसको संयोजक बनाउनु पर्थ्यो। अब त्यो नहुँदा पनि जनप्रतिनिधिहरू जनताको जुन अभिमत लिएर आउनु भएको हुनुहुन्छ उहाँहरूलाई त्यो दिँदाखेरि पनि उहाँहरूलाई चाहिँ सक्षम बनाउनु पर्यो, उहाँहरूलाई ट्रेनिङ दिनु पर्यो, कोर्स हुनु पर्यो। यी सम्बन्धी कानुनहरूसँग सम्बन्धित चाहिँ विभिन्न ट्रेनरहरूद्वारा ट्रेनिङ दिएर चाहिँ उहाँहरूलाई चाहिँ दक्ष बनाउनु पर्यो। दक्ष बनाउ अनि र अर्को एउटा प्लस के पनि हो भनेपछि तपाईँको त्यहाँ कानुन व्यवस्था एडभाइजर राख्ने चाहिँ जुन एउटा चाहिँ व्यवस्था छ होइन, कानुनले दिएको छ, तर कतिपय ठाउँमा चाहिँ त्यो एडभाइजरको पनि व्यवस्था गरेको अवस्था छैन कि उहाँहरूले कानुन सम्बन्धी यदि एडभाइजर हुन्थ्यो भने, सल्लाहकार हुन्थ्यो भने उहाँले सल्लाह लिनुहुन्थ्यो, यसमा के गर्ने यसमा के गर्ने भन्ने चाहिँ एउटा त्यो पनि एउटा चाहिँ विकल्पको रूपमा चाहिँ छ र राज्यले पनि व्यवस्था गर्दैछ।
त्यो चाहिँ प्रावधान गर्नु पर्यो, व्यवस्था गर्नु पर्यो।
हजुर,
यहाँनिर अहिले चाहिँ व्यापक रूपमा विशेष घरेलु हिंसाबाट पनि पीडित भएर ती महिलाहरूले जस्तो आफ्नो भनौँ अहिले त यहाँनिर हामीले जोडेका छौँ ग्रासरुट लेभलमै काम गर्नुहुने व्यक्तित्व हुनुहुन्छ। धेरै केसहरू यस्ता छन्, आफ्नो पैतृक सम्पत्तिमाथिको अधिकार कति छ भन्ने कुरा नबुझेर पनि आत्महत्या गर्नुपर्ने, श्रीमानले जा तेरो घरमा यहाँ केही छैन माइत जा भन्नु भने पनि रुँदै हिँड्नुपर्ने, होइन, घरै छोड्नुपर्ने, यस्ता अवस्थाहरू छन्। यस्तोको लागि विशेष गरेर यहाँहरू दुवैजनालाई यो छलफल गरेर यसको निष्कर्ष निकाल्न चाहन्छु। क्वेसन कस्ता खालका कार्यक्रमहरू दियो भने अथवा के गरिदियो भने चाहिँ सहज हुन्छ, अब राज्यले के गर्नु पर्ला, यहाँहरूबिच चाहिँ सल्लाह गरेर केही सुझावहरू दिनु हुन अनुरोध गर्छु ताकि यो विश्वभरिका पीडित र घरेलु हिंसामा परेका महिलाहरू जो आत्मा बल कम भएका महिलाहरूको लागि टेवा पुगोस् भन्ने हाम्रो धारणा यो त हो।
यो विकराल समस्याको रूपमा छ। यो जुन घरेलु यो कति कुराहरू आउँदैनन्, बाहिर आइहाले पनि लाछना लगाइने कुराहरू छन्। यी कुराहरूलाई चाहिँ साँच्चीकै तपाईँले भनेको कुरा जोडेर यसलाई चाहिँ राज्यले नै एउटा कुनै व्यवस्था सहितको चाहिँ त्यो लिएर आउनुपर्छ जस्तो लाग्छ। जस्तै म आफू त्यहाँ बसेर न्याय निरूपण गर्न, निरूपणै नभनौँ, न्यायिक एउटा प्रतिमूर्तिको रूपमा त्यहाँ समस्या परेको, हिंसामा परेको, विशेष गरी कोही पनि व्यक्तिहरू के अरे अन्यायमा परेकाहरूलाई चाहिँ न्याय दिलाउनको लागि त्यहाँ बस्दै गर्दाखेरि पनि कति कुराहरू नबुझेको कारणले पनि समस्या परिरहेको छ।
न्याय निसाफ दिने भनौँ न,
जस्तै आज एक दुई दिन श्रीमान श्रीमतीको खटपट पर्यो, केही भयो, उनीहरूले के जानेको छ, अरू के पनि जानेको छैन, उहाँहरूलाई के पछाडिका कुरा केही पनि थाहा छैन। के जान्नु भएको छ, श्रीमान श्रीमती बिच मन नमिल्दाखेरि हामीले सम्बन्ध विच्छेद गर्न पाउँछौँ, त्यो कुरा मात्रै उहाँहरूलाई जानकार छ। सम्बन्ध विच्छेद पछाडिको उहाँहरूको भविष्य उहाँहरूलाई थाहा छैन। उहाँहरूले सोच्नु भएको छ सम्बन्ध विच्छेदपछि पनि मैले त्यही ठाउँमा सहज रूपमा बस्न पाउँछु, त्यही नै होला, तर त्यो उहाँहरूलाई ज्ञान छैन। तर अहिले आएको नयाँ हुन त हाम्रो यहाँ के अरे कानुनको चाहिँ अधिवक्ताज्यू हुनुहुन्छ, उहाँलाई यो विषयमा एकदमै ज्ञाता हुनुहुन्छ उहाँ।
अधिवक्ताज्यूले कानुनविद हुनुहुन्छ।
त्यसमा पनि मैले के भन्यो भने मलाई आफ्नो त्यो परिवेशमा म ग्रासरुट लेभलमा बसेर गरेको कामको परिवेशमा के भन्छ, सम्बन्ध विच्छेदको कुरा आउँछ, केटा मान्छेहरू चाहिँ तँ गरेर लिएर तँ डिभोर्स लेटर लिएर आइज, म तँलाई चाहिँ म साइन गरिदिन्छु नि त भनेर धम्की दिने अवस्था छ। उसले के गर्छ, हो क्या अरे त भनेर मलाई यस्तो खालको धम्की दिन्छ, म बस्न सक्दिनँ, मलाई चाहिँ यो के गरी म यो कानुनी उपचार के गरी लिउँ भन्दाखेरि उहाँहरूलाई मैले के भनिदिन्छु, तपाईँहरूको चाहिँ आफूले नै तपाईँहरूले डिभोर्स लिनको लागि चाहिँ तपाईँहरू जानुभयो भने तपाईँहरूले पाउने सुविधाहरू छैन। अहिले आएको नयाँ देवानी संहिता अनुसारमा त्यस्ता कुराहरू राखिएको छ, तपाईँहरू कुरा बुझ्नुहोस् भनेर भन्नुपर्ने अवस्थाहरू आइरहेको छ। त्यो कुराहरू के हुनुपर्थ्यो भने तल्लो लेभलदेखि ती संहिताहरू जुन कानुनी कुराहरू यसरी परिवर्तित हुन्छ नि, ती कुराहरू अहिले तीन तहको संरचना हुँदाखेरि तल्लो लेभलमा नै यो कुरा परिवर्तन हुँदैछ, हामी तलदेखि जानकार हुँदै आउँ है। कानुनको प्र्याक्टिस लेख्नको लागि कानुन आवश्यक छैन। नेपालको कानुन हेर्नुहुन्छ भने विश्वमा काहीँ पनि छैन होला, कोही पनि अन्यायमा पर्दैन होला मलाई लाग्छ त्यो कानुन पढ्दा। तर जुन नेपाल यस्तो छ त्यहाँ जहाँ काहीँ कानुन न्याय पाइरहेको अवस्था छैन, जुन कुरा अज्ञानताको हिसाबले गर्दा त्यसले चाहिँ हामीले कुन लेभलमा सञ्चारको माध्यमबाट, कुनै पनि के अरे विभिन्न सांस्कृतिक कार्यक्रमबाट, ग्रासरुट लेभलमा हुने विभिन्न कार्यक्रममा विशेष गरी 10 मिनटको कार्यक्रम हुन्छ भने 2 सेकेन्डको कार्यक्रम त्यो राखेर, 2 दिनको कार्यक्रम हुन्छ भने त्यो राखेर, यस्ता खालको कामहरू चाहिँ हरेक एनजिओ आइएनजिओहरूले काम गर्दाखेरिको ती लेभलका कुराहरू पनि सँगै जोडेर लान पर्ने नीति चाहिँ हाम्रो माथिल्लो तहबाट केन्द्रीय सङ्घीय नीतिबाट चाहिँ त्यसरी आइदियो भने तपाईँले भन्नुभएको जस्तो त्यस्ता समस्याहरूबाट गुज्रिन पर्दैन होला जस्तो लाग्छ।
यहाँनिर हामीलाई समयको पनि एउटा पाबन्दी छ, हामी केही मिनटमै छुट्टिँदैछौँ। यहाँनिर मैले अधिवक्ताजीलाई अलिकति प्रश्न पार्न चाहेँ, कस्ता खालका केसहरू अहिले नेपालमा जल्दो बल्दो अवस्थामा तपाईँ एउटा कानुन व्यवसायी वकालत गरिरहनु भएको छ, कस्ता खालका चाहिँ केसहरू बढी आएका छन् अहिले, कसरी
अनि यसमा त अब विभिन्न किसिमको केसहरू छ। अब कस्ता भन्दा पनि अब महिला केसमा स्पेसिफिक हुनुहुन्छ भनेपछि अब जस्ता चाहिँ एउटा ग्लोबलाइजेसनको कुरा छ, कमर्सियलदेखि जुनसुकै पनि हुन्छन् त्यसमा होइन, तर त्योभन्दा पनि बढी मैले विशेष गरेर महिलाकै उसमा गएँ, किनभने हामी महिलामै अलिकति केन्द्रित हुनुपर्ने अवस्था हुन्छ।
बढी आउनु? हजुर, महिला हुनुहुन्छ तपाईँ।
त्यसमा चाहिँ अब अघि पनि यहाँ उपाध्यक्षज्यूले भन्नुभयो तपाईँको कानुन बनेर मात्रै हुँदैन होइन, त्यो कानुनमा यस्ता यस्ता किसिमका हक अधिकारहरू छन् भनेर चाहिँ एउटा जनताले थाहा पाउनु पर्ने। तपाईँ हामीलाई पनि अहिले भर्खरै देवानी संहिता आयो, त्यो संहिताको चाहिँ अहिले मैले यहाँ भन्नै पर्ने हुन्छ, हाम्रा जजदेखि लिएर कानुन व्यवसायदेखि लिएर भर्खर ट्रेनिङ गर्दै हुनुहुन्छ उहाँहरू पनि, हामी पनि गर्दैछौँ। भनेपछि ती व्यक्तिहरू कानुन देशमा लागू भइसक्यो, तपाईँ कानुनको भुल क्षम्य हुँदैन, तपाईँ भोलि गल्ती गर्नुहुन्छ भने पनि त्यो गल्तीले तपाईँलाई चाहिँ क्षम्य हुने कुरा छैन, दिँदैन होइन। तपाईँ अपराधी अपराधी नै हुनुहुन्छ र तपाईँले गल्ती गरेको सजाय पाउनुहुन्छ। भनेपछि त्यो किसिमका कानुन हुँदाखेरि पनि एउटा जनमानसमा कहिले जाने त? ती किसिमका यो किसिमका व्यवस्थाहरू छन्, तिमीले गरेका यी काम यी हक अधिकार छन्। यो पनि एउटा महिलाकै विषयमा लिनुहोस् तपाईँ, हामी अलिकति पितृसत्तात्मक सोचबाट अलिकति ग्रसित छौँ होइन। त्यो कारणले गर्दाखेरि अब पितृ हाबी हुनु र महिलाहरू अलिक पछाडि पर्नु पनि विभिन्न छ। अघि नै पनि यहाँ उहाँ हाम्रो उपाध्यक्षज्यूले भन्नुभयो, एउटा महिला चाहिँ एउटा तल्लो लेभलबाटै एउटा अवेरनेसको कमीले गर्दाखेरि भयो होइन, उनीहरू शिक्षित नभएका कारणले, उनीहरू आर्थिक बल नभएका कारणले गर्दाखेरि जेसुकै गर्नुहुन्छ तपाईँ आर्थिक मजबुत हुनु पर्यो। त्यो आर्थिक भने चाहिँ सम्पूर्ण चाहिँ पुरुषले समातेर बसेको अवस्था हुन्छ, उनीहरू सक्षम हुनु पर्यो, यो अर्थमा सक्षम हुनुपर्छ। आर्थिक रूपमा पनि सबल हुनु पर्यो, तपाईँको शैक्षिक रूपमा पनि सबल हुनु पर्यो होइन। तपाईँको एउटा न्यायिक चाहिँ जुन अधिकार क्षेत्र के छन् भनेर चाहिँ तपाईँ कानुनमा चाहिँ सबै कुरा चाहिँ एउटा सक्षम हुनु पर्यो। त्यो कारणले गर्दाखेरि ग्रासरुट लेभलबाटै एउटा चाहिँ ट्रेनिङको भनौँ, अवेरनेस भनौँ, अघि भने जस्तो सांस्कृतिक कार्यक्रमहरू भनौँ, यी किसिमका व्यवहार कुन ठाउँमा तपाईँ यो हामी दुई चारजना महिला सभ्य सुकिला मुकिला महिलाहरू यहाँ बसेर हामी दूर दराजमा बसेका महिला जो चाहिँ ग्रामीण क्षेत्रका अशिक्षित महिलाहरूको कल्पना गर्न गाह्रो हुन्छ, त्यही ठाउँमा गएर हामीले चाहिँ अवलोकन गरेर कहाँ कस्तो के छ त भनेर हामीले त्यो ठाउँमा हेर्नुपर्ने अवस्था हुन्छ र त्यही लेभल अनुसारको चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ। राज्यले चाहिँ ट्रेनिङ दिने हो कि उनीहरूलाई चाहिँ सिपमूलक चाहिँ कुनै ऊ दिएर चाहिँ उनीहरूलाई चाहिँ सक्षम बनाउने हो कि, त्यो कारणले गर्दाखेरि यी कुराहरूले चाहिँ राज्यले ध्यान पुर्याउन अवस्था छ। र अब न्यायिक समितिको कुरा गर्ने, न्यायिक संयोजकहरूलाई ज्यूहरूलाई पनि यो कानुनमा भएका व्यवस्थाहरू चाहिँ एकदमै प्याकेज रूपमा चाहिँ ट्रेनिङ दिएर चाहिँ सक्षम बनाउनु पर्ने र एउटा चाहिँ एडभाइजर चाहिँ राख्नुपर्ने चाहिँ जरुरी, एकदमै जरुरी देख्छु मैले। किनभने त्यो न्याय दिने ठाउँ हो, न्याय दिने ठाउँमा चाहिँ एउटा सेन्सिटिभ पार्ट भएको हुनाले त्यो ठाउँ जरुरी छ।
धेरै धेरै धन्यवाद छ उपप्रमुख अथवा उप अध्यक्ष, एउटा न्यायको प्रतिमूर्ति हुनुहुन्छ तपाईँ, दुप्चेश्वर गाउँपालिकाकी उपप्रमुख अन्जु आचार्यज्यू। त्यति टाढाबाट पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर स्टुडियोसम्म आएर आफ्ना गाउँका समस्या राखिदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तै गरेर अत्यन्तै व्यस्तताका बावजुद पनि अधिवक्ता लक्ष्मी रावल दाहालज्यू आएर समय दिनुभयो। अहिले सबै नेपालीहरू एउटा उच्च स्थानमा पुगेका छन्, विशेष गरेर महिलाहरू, उहाँहरूलाई काम गर्न अलमल भइरहेको अवस्थामा नि केही यहाँका सुझावहरू मिलेको छ। धेरै व्यस्तताका बावजुद समय हामीलाई दिनुभयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यहाँहरूसँग हामी जोडिने कोसिस गर्नेछौँ, किनकि धेरै कुराहरू अझै हामीलाई गर्नु पुगेको छैन, समयको एउटा पाबन्दी छ, छुट्टिने बेला आइसक्यो। फेरि पनि समय साथ दियो भने यहाँहरूसँग हामी जोडिने कोसिस गर्नेछौँ भन्दै दर्शकवृन्द, महिलाहरू चाहे जस्तो जे पनि गर्न सक्छन् र यिनै महिलाहरू आत्मबल अथवा आत्मनिर्भर नहुँदा कैयौँले आफ्नो देहत्याग, शरीर त्याग गरेर भनौँ आफ्नो संसारलाई सिद्ध्याउने काम पनि गर्नुभएको छ। महिलाहरूले आफ्नो हक अधिकार कति छ भन्ने कुरा नबुझ्दाखेरि पनि धेरै गाह्रो भएको छ। अब हामी हट्ने होइन, डट्ने हो, लाग्ने हो। र आज मैले एउटा न्यायिकी भनौँ वकालत गरिरहनु भएकी अधिवक्ता लक्ष्मी दाहाल रावल र न्यायिकी प्रतिमूर्तिको रूपमा रहेकी हुनुहुन्थ्यो दुप्चेश्वर गाउँपालिकाकी उपप्रमुख अन्जु आचार्यज्यू। उहाँहरू अग्रज महिलाहरू हुनुहुन्छ। उहाँहरूको सिको सिकेर नै अब हामी फेरि अझै अगाडि बढ्नलाई हामीलाई टेवा पुगोस् र यहाँहरू पनि लाग्नुहोस् अनि जाग्नुहोस्। सुखी नेपाली र समृद्ध नेपालको सपना देखेका हामी नेपालीहरू आतुर छौँ। यस्ता अल्झनहरू धेरै छन्। बाटामा लागेका ती जन्जिर र काँडाहरूलाई अब हटाएर यो सुखी नेपाली र समृद्ध नेपालको संसारमा हामी एक दिन अवश्य पुग्नेछौँ भन्दै तपाईँहरू पनि यो कार्यक्रम हेर्नुहोस् र हेरिरहनु भएको छ भने मात्र एबिसी टेलिभिजनको प्रस्तुति कार्यक्रमको उद्देश्य हो स्थानीय तहको सरकार, सङ्घीय तहको सरकार र प्रदेश तहको सरकारले के कस्ता कामहरू गरिरहेका छन्, जनप्रतिनिधिहरू आइसके के के गरे त, के गरेनन् केही पनि।
आगामी दिनका योजना के छन्, यी विषयमा हामीले चासो राख्ने गरेका छौँ र जस्ताको तस्तै भएका गतिविधिहरू आम जनसमुदाय समक्ष प्रस्तुत गर्ने जमर्को गरेका छौँ। बाँकी तपाईँहरूको काम मात्र। एबिसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँहरूको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै भोलि पनि यसै समयमा अन्य गतिविधि र क्रियाकलापहरू लिएर यहाँहरूको माझ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि आजका हामीसँग कुराकानी गर्नलाई आउनुभएका पाहुनाहरू हुनुहुन्थ्यो दुप्चेश्वर गाउँपालिकाकी उपप्रमुख अन्जु आचार्य, यस्तै गरेर अधिवक्ता लक्ष्मी दाहाल रावलज्यू सहित कार्यक्रम सञ्चालिका म राधा रिमाल बिदा हुन्छु। हस्त नमस्कार।